कला संस्कृति र पर्यटनको आभास भन्ने नाराका साथ आन्तरिक पर्यटन बढाउने उद्देश्यले पथरी संसरे नगरपालिकामा पनि यस्तो एउटा स्थान छ है। कोही अतिथिहरू हुनुहुन्छ दार्जिलिङ पुग्नलाई काठमाडौँबाट हिँड्नु भएको छ भने पनि बाटोमा जाँदा जाँदै बसभित्र पनि यहाँ पनि एउटा पर्यटकीय स्थल छ, हामी घुमेर जानुपर्छ भन्ने तालीले सम्मान गरौँ, स्वागत गरौँ। कार्यक्रम उद्घाटन भएको छ। नेपाल ललित कला प्रज्ञा प्रतिष्ठानका कुलपति आजका हाम्रा प्रमुख अतिथिजी हुनुहुन्छ के के कर्माचार्यज्यू। त्यो
यम सिरिजको के भन्छ कलर छ नि, खतम रहेछ, बिग्रिएको रहेछ कि के हो त्यो।
चित्र उतारेर भर्खरै आजका प्रमुख अतिथिज्यू के के कर्माचार्यज्यूले चित्र निर्माण गरिसक्नु भएको छ। कार्यक्रम पश्चात कार्यक्रमलाई अलि चाँडो सकाएर त्यो वनभोजमा हामी सहभागी हुन्छौँ। यो कला र पर्यटनलाई हामीले जोड्ने कोसिस गरेका हौँ। कलाहरूको पनि श्रीवृद्धि हुन्छ। हामीले त्यसै अनुसार आज यो वनभोजको कार्यक्रम जस्तै गरेर जलरङ्ग उत्सव मनाइरहेका छौँ। अब हामी एउटा पुरस्कार वितरणकै कार्यक्रममा अगाडि भन्दा अगाडि यो सम्मान पत्र पढेर वाचन गरिदिनु हुनका लागि म भूपेन्द्र राज तिमसिनाज्यूलाई हार्दिक आग्रह जोडिनु हुनका लागि म हार्दिक आग्रह गर्न चाहन्छु। हामी पुरस्कार विष्णु मिना ललित कला पुरस्कार वितरण सम्मान गर्दैछौँ। परम्परागत चित्रकार ध्रुवनारायण डङ्गोल विष्णु मिना ललित कला पुरस्कारबाट सम्मानित हुँदै हुनुहुन्छ र चित्रकारका तर्फबाट।
हजुर नमस्कार। यस कार्यक्रमज्यू, यस कार्यक्रमका प्रमुख अतिथि नेपाल ललित कला प्रज्ञा।
सञ्चालित पञ्चायत माध्यमिक विद्यालय, जसमा कक्षा 11 मा सात सातवटा विषयहरू सञ्चालित अवस्थामा रहेकै थिए। त्यति हुँदाहुँदै पनि यस क्षेत्रका कलाकार साथीहरूको विशेष पहलमा एउटा संस्थागत रूपमै विद्यालय स्तरमा यो चित्रकला विषयको पनि पठन पाठन गराउनु पर्छ भनेर उहाँहरूले पहल गर्नुभयो। त्यसमा हामीले सहजीकरण गऱ्यौँ र पञ्चायत माध्यमिक विद्यालयमा 2077 साल यही शैक्षिक वर्षबाट ललित कला विषयका कक्षाहरू पनि पठन पाठन भइरहेको कुरा म यहाँहरूलाई सहर्ष जानकारी गराउन चाहन्छु। 78 शैक्षिक वर्ष 2078मा केही कलाकर्मी साथीहरूले अब नाट्यकला विषय पनि समावेश गराएर जानुपर्छ भन्ने ढङ्गले साथीहरूले प्रस्ताव राख्नुभएको छ र हामी आगामी वर्षदेखि ललित कला सँगसँगै नाट्यकला विषयलाई पनि समावेश गरेर लाने गरी तयारी गरिरहेको कुरा म यहाँहरू समक्ष जानकारी गराउन चाहन्छु। दुई दिने जलरङ्ग महोत्सव अत्यन्तै भव्य र सभ्य रूपमा सफल होस् र यो पथरीको यो सानो पर्यटकीय क्षेत्रलाई देश देशावरसम्म पहिचान गराउनको निम्ति यहाँहरूले सहयोग पुर्याउनु हुनेछ चित्रकलाको माध्यमद्वारा भन्ने कुरा राख्दै मलाई यस कार्यक्रममा आमन्त्रण गरेर संस्थाको तर्फबाट प्रतिनिधित्व गरेर आफ्ना केही विचारहरू राख्न मौका दिनुभएकोमा यस कार्यक्रमका आयोजक साथीहरूलाई मेरो व्यक्तिगत तर्फबाट र विद्यालयको तर्फबाट हार्दिक आभार प्रकट गर्दै म बिदा हुन चाहन्छु। नमस्कार।
मित्रहरू र देशभरिबाट पाल्नुहुने वरिष्ठ कलाकार र यो राष्ट्रलाई चिनाउन देश विदेशसम्म सम्पूर्ण ठाउँहरूमा चिनाउनको लागि कलाकारिताको माध्यमबाट, चित्रकारिताको माध्यमबाट चिनाउनु हुने सम्पूर्ण कलाकारहरूलाई यो पथरी नगरपालिकामा हार्दिक अभिवादन स्वागत गर्न चाहन्छु। विशेष उपप्रमुखज्यू आफ्नो काम विशेषले अन्यत्र जानुभएको छ र उहाँको स्थानमा मैले तपाईहरूलाई स्वागत र शुभकामना दिनु पाउँदा मैले आफूले आफूलाई हर्षित र गौरव महसुस गरेको छु। पथरी नगरपालिका खास गरी 1 नम्बर वार्ड यहाँभित्र भएका सिमसार, यो शान्ति भुल्के सिमसार जलाधार क्षेत्रलाई चिनाउनको लागि यो कार्यक्रमले विशेष र महत्त्वपूर्ण भूमिका खेलेको छ। यो कार्यको लागि विशेष हाम्रा बहिनी सरोजा खड्गी र उहाँको आर्ट फ्युजन सम्पूर्ण टिमलाई नगरपालिकाको तर्फबाट र 1 नम्बर वार्डको तर्फबाट विशेष बधाई धन्यवाद ज्ञापन गर्न चाहन्छु। उहाँले घरि सेरामिक तालिमको तर्फबाट कलाकारिता गर्नुहुन्छ, घरि अनेक क्रियाकलापहरूले पथरी नगरपालिकालाई पहिचान देशैभरि चिनाउनको लागि उहाँले मुख्य भूमिका खेल्नु भएको छ। उहाँलाई धेरै धेरै बधाई तथा धन्यवाद दिन चाहन्छु। र यो आयोजनाले नगरपालिकालाई खास गरी कलाको क्षेत्रबाट, पर्यटकीय क्षेत्रबाट सम्पूर्ण ठाउँहरूमा पहिचान गराउन र यो कार्यलाई नगरपालिकाको तर्फबाट पनि विशेष सहयोग आगामी दिनहरूमा पनि रहनेछ भन्ने बाचाका साथ म बिदा हुन चाहन्छु। हस्त, धन्यवाद, नमस्कार।
कार्यक्रम सञ्चालकज्यू, आजको यस गरिमामय कार्यक्रमका सभा अध्यक्षज्यू, प्रमुख अतिथि नेपाल ललित कला प्रज्ञा प्रतिष्ठानका कुलपतिज्यू, विशिष्ट अतिथिज्यूहरू तथा उपस्थित सम्पूर्ण कला प्रेमी महानुभावहरूमा मेरो हार्दिक नमस्कार। सर्वप्रथम म हाम्रो यस कार्यक्रममा को निम्तलाई स्वीकारेर धेरै टाढादेखि आउनुभएका सम्पूर्ण अतिथिहरूप्रति हार्दिक आभार प्रकट गर्दै हाम्रो पथरी शनिचरेमा स्वागत गर्दछु। आजको यस कार्यक्रम जुन पथरी शनिचरे जलरङ्ग महोत्सव 2077 जुन हामीले आयोजना गर्दैछौँ, यो कार्यक्रम हामीले विगत एक वर्षदेखि गर्न चाहिरहेका थियौँ। धेरै प्रयास गऱ्यौँ, कुलपति सर लगायत हामीले धेरै प्रयास गऱ्यौँ, तर यो कार्यक्रम हामीले गर्न सकिरहेका थिएनौँ विभिन्न कारणले गर्दा, प्लस हाम्रो कोभिडको कारणले गर्दा पनि हामीले यो कार्यक्रम गर्न सकेका थिएनौँ। र आज यस कार्यक्रम गर्न सक्छौँ भनेर हामीले पनि त्यो विराट राजदरबार बन्ने क्रममा हाम्रो पनि केही योगदान रहोस् भनेर हामीले त्यहाँ गएर हामी सम्पूर्ण टिमले गएर त्यहाँ अन the spot जलरङ चित्र तयार गर्नुहुनेछ। विराट राजदरबार कस्तो थियो, विराट राजदरबार बनाउने त कुरा भइरहेछ तर अन्यल भइरहेछ, कस्तो थियो त विराट राजदरबार, यो कुरामा चाहिँ हामीले एउटा चाहिँ हामीले त्यहाँको विराट राजदरबार यस्तो थियो भनेर हाम्रो कलाकारहरूले हामीले इमाजिन गरेर चित्र तयार गर्नेछौँ। त्यसले पनि अवश्य पनि विराट।
कला प्रज्ञा प्रतिष्ठानले पनि यसअघि राखेका थियौँ। यो कोरोनाले गर्दा, कोभिड-19ले गर्दा हाम्रा धेरै यस्ता महत्त्वपूर्ण कार्यक्रम पछाडि पर्नु गयो। फलत त्यो कार्यक्रम पनि पछाडि पर्नु गयो। साँच्चै भन्ने हो भने अहिले भर्खर भर्खरै यो बाहिर कार्यक्रम गर्ने सुरु भयो। काठमाडौँ पनि अहिले बिस्तारै बिस्तारै सुरु हुन थालेको छ। अघि हाम्रा प्याकेजहरूबाट अभिव्यक्त भइसकेको छ। कला सामाजिक जीवनका लागि अत्यन्त महत्त्वपूर्ण विषय हो, जसले कुनै पनि घटनाको इतिहास तयार गर्ने एउटा क्षेत्र हो ललित कला। जति पनि हामी अहिले इतिहास सिर्जना गऱ्यौँ, इतिहास बनाउँछौँ, खोजी गर्छौँ, अनुसन्धान गर्छौँ, ललित कलाको माध्यमबाट नै गर्ने गरिन्छ। शिलापत्र अध्ययन गर्छौँ, कलाकृतिहरू अध्ययन गर्छौँ, सम्पदाहरू अध्ययन गर्छौँ, सबै ललित कलासँग जोडिएका विषयहरू हुन्। महत्त्वपूर्ण विषय हुँदा हुँदै पनि हामी धेरै पछाडि परेको मलाई महसुस भइरहन्छ जहिले पनि। त्यसो हुँदा पनि अहिलेको परिप्रेक्ष्यमा यसमा नौलो जागरण आएको मलाई लागेको छ। विशेष गरेर यो पूर्वाञ्चल विशेष जागरुक भएको मलाई अनुभव भएको छ। योभन्दा अगाडि करिब 1.5 वर्ष अगाडि म यहीँ पथरीमा आएको थिएँ। हाम्रा सरोजा खड्की बहिनीबाट सञ्चालित, उहाँको संस्थाबाट सञ्चालित सेरामिक कार्यक्रमको लागि म आएको थिएँ। त्यति बेला यहाँ प्रादेशिक सरकारमा रहनुभएका मन्त्री महोदयज्यूहरूसँग पनि भेटघाट गर्ने, त्यसबाट पनि अझ अगाडि जानु पर्यो भने विदेश ताक्नुपर्ने हाम्रो परिस्थिति रहेकोले यसलाई न्यूनीकरण गर्नु पर्यो र प्रदेशमा पनि कला शिक्षणको आवश्यकता छ, कला शिक्षण संस्थाहरू खोल्नु पर्यो भनेर आग्रह पनि गरेका थियौँ। अत्यन्त गम्भीर भएर मन्त्रीज्यूले स्वीकार गर्नुभयो। त्यसर्थ मैले हाम्रा यहाँका कलाकारहरूसँग बसेर छलफल कुराहरू पनि गऱ्यौँ। यहाँ कमसे कम हायर सेकेन्डरी लेभलको भए पनि सुरु गर्नु पर्यो भनेर हामीले यहाँ प्राज्ञज्यूहरूसँग, हाम्रो कलाकार मित्रहरूसँग, यहाँका विशेष व्यक्तिहरूसँग पनि कुरा गरेर गएका थियौँ। भनौँ, मलाई खुसी लाग्यो कि केही महिना अगाडि सरोजा बहिनीले मलाई फोन गर्नुभयो, हामीले ललित कला विषय राखेर कलेजमा पठन पाठन सुरु गऱ्यौँ भनेर मलाई खबर गर्नुभयो। माध्यमिक विद्यालयलाई म मुरी मुरी धन्यवाद दिन चाहन्छु, ललित कला प्रज्ञा प्रतिष्ठानको कुलपतिको हैसियतले पनि, किनभने विद्यालय एक्लै एउटै विषयमा मात्रै सीमित रहन पनि सक्दैन। त्यसो हुँदा पनि अघि नै भनियो, ललित कला विषय अलिक गहन विषय हो, अलिक गाह्रो पनि छ, समर्पण र एउटा डेडिकेसनको आवश्यकता भएको विषय हुनाले पढाउन पनि गाह्रो, पढ्न पनि गाह्रो।
त्यसो हुनाले यसको सङ्ख्या पनि